सहमति हुँदैछ। 9 गते हामी एकदमै बृहत रूपमा छलफल गर्दैछौँ। यो बाल भेला सम्बन्धी जुन गर्नुपर्ने क्रियाकलापहरू आजै त्यही भएर तपाईँहरूलाई प्रिपेयर गराउन खोजेको हो। यसको मकसद भनेको त्यो हो। अगाडि मैले तपाईँहरूलाई पनि भनेको थिएँ। र एउटा हामी यति यो हलमा झन्डै 43 जना हामी उपस्थित छौँ। हाम्रा प्यारा भाइ बहिनीहरू हुनुहुन्छ। यहाँहरूले एउटा कण्ठ गरिदिनु होला यो नम्बर। हाम्रो भेरी नगरपालिकाले योभन्दा एक महिना अगाडि जुन पैसा नलाग्ने टोल फ्री नम्बर निकालेको थियो 1810 5 000 149 50। यसमा तपाईँहरूलाई कल गर्दा फोन के अरे पैसा लाग्दैन। मैले यताबाट फोन गर्दा तपाईँहरूलाई मेरो यताबाट खर्च हुन्छ। त्यस कारणले तपाईँहरूका आफ्ना जनगुनासा, त्यसपछि समस्या लगायतका कुराहरू यो नम्बरले सम्बोधन गर्नेछ, जहाँ कि तपाईँहरूलाई लाग्ला यो आफ्नो जनगुनासाहरू टिपाउँदा कतै सरले त्यहाँ अन्य ठाउँमा बोलेर कतै गल्ती गर्नुहुन्छ कि भन्ने लाग्ला। त्यो तपाईँले टिपाएको जनगुनासोलाई हामी सधैँ गोप्य राख्छौँ, न कि त्यसको एकदम त्यसलाई सर्टिफाई गर्ने भनेको त्यसलाई समाधान गर्ने र समस्यालाई सम्बन्धित निकायमा राखिदिने मेरो काम हो। त्यसैले त्यो तपाईँहरूले दिएको गुनासोको आधारमा तपाईँहरूका नाम सधैँ गोप्य रहनेछन्, जसले गर्दा तपाईँहरूको यो मान्छेले पठाएको भन्ने हुँदैन। र जनगुनासो टिपाउँदा तपाईँहरूको आफ्नो नाम, ठेगाना र वडा नम्बर अथवा बाल क्लब अथवा बाल सञ्जालमा रहनुभएको छ भने त्यो कुरालाई तपाईँहरूले मलाई जानकारी दिनुपर्ने हुन्छ। र तपाईँहरूका जनगुनासालाई हाम्रो भेरी नगरपालिकामा एउटा गुनासो सुनवाई समिति भन्ने 9 जनाको समिति छ। त्यो समितिले तपाईँहरूलाई त्यो समिति मार्फत त्यो केसहरू के अरे समाधान हुने गर्छन् भन्दै तपाईँहरू आत्तिसक्नुभएको छ। मलाई जहाँसम्म लाग्छ एकदम तपाईँहरूको यहाँको दिमागभन्दा तपाईँहरूको घर जाने दिमाग चाहिँ चलिरहेको छ। जहिले पनि तपाईँ हाम्रो जब सुन्ने मन लागेन भने हाम्रो राइट ब्रेन चल्ने गर्छ, होइन, के अरे लेफ्ट ब्रेन चल्ने गर्छ। अनि हामीले सुन्न मन लाग्यो भने राइट ब्रेन चल्छ। त्यसरी नै तपाईँहरूको लेफ्ट ब्रेन चलिरहेको छ भन्दै समापनतिर जान्छौँ हामी। हाम्रो पत्रकार महोदय हाम्रो अर्जुनजी पनि यहाँ आइपुग्नु भएको छ। तपाईँहरूको फोटो आज बेलुका सायद पोस्ट हुन्छन् होला। हाम्रो उज्यालो कर्णालीको पत्रकार हुनुहुन्छ हाम्रो अर्जुन साई, जहाँ चाहिँ उहाँको स्थायी ठेगाना भेरी नगरपालिका साथ नै हो। अहिले उज्यालो कर्णाली एउटा समाचार के अरे मिडिया चलाएर बसिरहनु भएको छ। उहाँले आफ्नो पेसालाई अँगाल्दै मेरो निम्तोलाई स्वीकार गर्नुभएको छ र उहाँ 15 मिनट, ठ्याक्कै 15 मिनटमा यहाँ आइपुग्नु भएको छ। उहाँलाई पनि हामी विशेष धन्यवाद दिन्छौँ भन्दै आजको यो हलमा जतिजना उपस्थित हुनुभएको छ तपाईँहरूलाई विशेष धन्यवाद। र सहजीकरणको रूपमा एकदमै 2.5-3 घन्टा एकदमै सहजीकरणको रूपमा सहजीकरण गरिदिनु भयो। मेरो आदरणीय दाइ हुनुहुन्छ हरि सिंह, जहाँ उहाँको ठेगाना तपाईँले थाहा पाइसक्नु भएको छ, बारेकोटको मान्छे हुनुहुन्छ उहाँ। उहाँलाई पनि विशेष धन्यवाद दिँदै आजको यो वार्षिक योजना प्रक्रियाको क्रममा बालबालिकाको आवाज र सम्बोध र सुनिश्चित सम्बन्धी कार्यक्रमको अध्यक्ष हुनुहुन्छ। यो कार्यक्रमलाई समापन गरिदिनको लागि आजको यस कार्यक्रमको अध्यक्षज्यूलाई अनुरोध गर्दै म तपाईँहरूबाट बिदा हुने अनुमति चाहन्छु र अध्यक्षज्यूलाई आफ्ना केही भनाइसहित यो कार्यक्रमलाई समापन गरिदिनको लागि अनुरोध गर्दछु।
कुराहरू सिकेका छौँ र हामीले पहिले गरेको कार्यहरूभन्दा अहिले गरेको योजनाहरू कार्यहरू हामीले कसरी गराउने भन्ने कुराहरू पनि हामीले आज स्पष्ट भएका छौँ। न कि हिजो पनि भएका थियौँ, तर हामीले हिजोका भन्दा जे कुरा पनि पहिलाका भन्दा पछिल्लो पटक अलि राम्रो देखिन्छ र हामीले राम्रोसँग कन्सेप्टले बुझेका पनि छौँ जस्तो लाग्छ। अगाडि सरले पनि भन्दै हुनुहुन्थ्यो, एउटा बालबालिकाको चित्र बनाएर उहाँ उसले सोच्ने दिमागले कसरी सोच्यो बाल भेलामा, उसले आँखाले कसरी देख्यो, बाल भेला भइसकेपछि उसको हेर्ने दृष्टिकोण कस्तो छ, उसले कसरी स्मरण गर्न सक्छ बालबालिकाका सवालहरूलाई भन्ने कुरालाई पनि सरले चित्र मार्फत तपाईँहरूलाई इमेजिन गराउन खोज्नु भएको थियो। त कतिपयले राम्रैसँग बुझ्नु भएको छ र कतिपय नयाँ पनि हुनुहुन्छ, उहाँहरूले थोरै बुझे पनि तपाईँहरू नआत्तिनु होला। हाम्रो 9 गते बालभेला हुँदैछ, त्यति बेला पनि तपाईँहरू प्र्याक्टिकल्ली रूपमा बुझ्नुहुनेछ। आशा छ हाम्रो 9 गते हुन गइरहेको बालभेलालाई सबैले राम्रो सफल बनाउनु हुनेछ। त्यसमा म पनि हुनेछु र म भन्दा पनि तपाईँहरूको साथ सपोर्ट भोलिका दिनहरूमा चाहिने भएकाले तपाईँहरू पनि आउन नछुट्नु होला। र अहिले समयले नेटो काटिसकेको छ, म धेरै कुराहरू राख्दिनँ, राख्नुपर्ने कुराहरू त धेरै छन्, तर पनि तपाईँहरू आत्तिनु भएको छ। सबैको समयलाई मध्यनजर गर्दै आजको कार्यक्रम आयोजना गर्ने भेरी नगरपालिकाप्रति र सह आयोजना गर्ने किराँत नेपालप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम सकिएको घोषणा गर्दछु। हस्।